कोदोको तोङ्बा छ साथीहरू। नमस्ते साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। आशा छ सबैजना सन्चै होला र म पनि सन्चै छु। र अहिले चाहिँ छु म बसेको अपार्टमेन्टको पार्किङ लटमा। यो पार्किङ लट तपाईँको शनिबार आइतबार चाहिँ यो पार्किङ लट अलिकति भिड हुन्छ र अरू बेला चाहिँ काममा गएकोले गर्दाखेरि अलिक खाली हुन्छ। र साथीहरू, म चाहिँ एकछिन यो बाइक टेस्टमा जाँदैछु, कस्तो रहेछ। ल बस त रेहान, एउटा इलेक्ट्रिक बाइक ल्याएको थियो है। यो चाहिँ यसको चाहिँ ड्राइभ टेस्ट गर्दैछु म। यहाँ चाहिँ मेरो नाति रेहान छ यता पछाडिपट्टि र बाइक चाहिँ यो हो। यो त खास गरी केटाकेटीले चलाउने जस्तो होचो खालको बाइक यस्तो। यसको चक्का अगाडिको भइगयो है, फ्रेम यस्तो छ, अनि यहाँ माथि घन्टी छ, अनि यसको ब्याट्री यहाँ छ, अनि यसको पाइडल यो भइगयो। यो पछाडिको टायर, यहाँ चाहिँ मोटर छ होला सायद, मोटर छ। अनि पछाडिको लाइट यो भइगयो। सानो छ, केटाकेटीले चलाउनु हुने खालको। अनि म चाहिँ यसलाई आज कस्तो रहेछ यसो बाटोमा कुदाउन लिएर जाँदैछु।
Can we go to shop and buy me home?
Not you. You don't have a helmet. Cycle टेस्टमा गएको साथीहरू कि साइकल कुदाउनु त्यति सजिलो रहेनछ, एकदमै गाह्रो अनि बाटो बिजी, अनि त्यहाँदेखि फेरि चाक दुखेर उत्पात है। मैले चाहिँ सानो नानीहरूले कुदाउने खालको टिकटकबाट मगाएको थिएँ, $275 लाग्यो जम्मै गएको। अनि गएको त एकदम गाह्रो बनाउने छ कि, फेरि बाटो एकदमै गाडी साइकल कुदाउनु रिस्की। त्यो जोन्सटाउन रोडतिर त बाटै नपाउने कि, पछाडिबाट हर्न लाउने ढिलो हुँदाखेरि पनि। गाउँतिर अलिकति चाहिँ ठिकै हुने रहेछ, अलिकति सिटी एरियातिर चाहिँ गाह्रै हुने रहेछ। साथीहरू, हामी चाहिँ जाँदैछौँ अब बजारतिर, एकछिन नेपाली ग्रोसरी स्टोर गएर चाहिँ यसो सब्जीहरू ल्याउनु छ। आज शनिबार, अब शनिबार आइतबार काम नभए पनि खानु त पऱ्यो, त्यही भएर सब्जी लिन जाँदैछु। यता चाहिँ मेरो बुढी छ।
हेलो गाइस, नमस्ते सबैजनालाई।
हल्का धुमिँदै पनि छ, घाम पनि लाग्दैछ साथीहरू, तर गर्मी चाहिँ गर्मी छ। यो हावा हल्का चलेकोले गर्दा केही अथवा अलि चिसो हुँदैछ घरिघरि, तर घामले एकदमै तातो।
अनि आज 1 तारिक, हिजो कहिले तिर्यो हाम्रो अघि बिहान?
अघि बिहान। हामी बसेको अपार्टमेन्टहरू चाहिँ यस्तो छ साथीहरू। यताको चाहिँ अपार्टमेन्ट हो, यताको चाहिँ टाउन होम्स हो।
कति छ अब तिरिओरी काट्नु पैसा?
खै हेरेको छैन। साथीहरू, हामी चाहिँ अब यो बाटो जाँदैछौँ।
पैसा।
हाम्रो चाहिँ फिल्म हेर्न जानु पऱ्यो भने चाहिँ यो गाडी बसेकोदेखि सक्कै उँभो जानुपर्छ, त्यहाँ फिल्म हलमा ठ्याक्कै पुगिन्छ। अनि बाइक पनि आउँदैछ। अघि म साइकलमा यो बाटो त आएको, उताबाट घुमेर।
कता घुम्नु भयो?
उता जोन्सटाउन माइलाको दोकान छेउमा पुगेर, उता जोन्सटाउन रोडै रोड गएर अनि सागराको दोकानको छेउमा पुगेर अनि यता आएको, यताबाट गएको।
यो बाटो आएको हो नि? जाँदा उताबाट, आउँदा यताबाट, एक फन्का लागेछ त।
तर बाटोमा गाडीले हिर्काउने भने डर हुँदो रहेछ।
ठाउँै छैन कुदाउने, अनि डर लाग्छ मलाई पनि साइकल।
मलाई त डर सरी कुदायो, तिमीले त सक्दैन कुदाउनु।
कालेहरूले प्वाक्कै पछाडिबाट हान्यो भने उयसमा साइकलमा मान्छे र साइकल त पुग्छ त नि पर। बेहोरा फुस्केकोहरू हुन्छ।
साथीहरू, आज चाहिँ नेपालीको ग्रोसरी स्टोरमा च्वाचेको मासु ल्याएको होला है। 15 भुँडी मासु ल्याएर चाहिँ आज चाहिँ बनाएर खाने विचार गरेको छु। र हामी जाँदैछौँ, अब पाउँछ पाउँदैन हेरौँ, पाएछ भने लगेर बनाउने हो, खाने हो। साथीहरू, अहिले साँझ परिसक्यो, अहिले कति 9 बजिसकेको छ। र आज चाहिँ हामी बजार नेपालीको ग्रोसरी स्टोर गएर चाहिँ धरानको हाँडी घोप्टेको मासु ल्याएर बनाउँदैछु। अनि भित्रको घित्रास अनि मासु ल्याएर चाहिँ बनाएर चाहिँ आज यसो मुखलाई पनि नयाँ कुरो, आज यसो नयाँ नौलो खाइदिउँ न भनेर चाहिँ यहाँ बनाउँदैछु साथीहरू। मैले यहाँ भित्रास चाहिँ बनाइसकेँ, यहाँ रेडी भइसक्यो। हामी चाहिँ भुटानमा काँक्रा यो गरेपछि यसो गर्दा चाहिँ तितो जान्छ भन्ने मान्यता छ कि यो बुढाबुढीको। अनि नाङ्गे भुँडीमा ड्याम्मै हिर्काउने यो थियो, यहाँ त कसको भुँडीमा हिर्काउनु त यस्तो सेतो फिज आउँदो रहेछ साथीहरू। हेर्नु त यहाँ यस्तो सेतो आउँदो रहेछ, हेर्नु। काँक्रा चाहिँ प्योर लोकल हो साथीहरू। यो चाहिँ यो 1 पाउन्ड बराबर 2.99। यो लगभग $9-10 पऱ्यो होला यसलाई।
यो त खुट्टामा लाग्यो, तपाईँलाई लाग्यो खुट्टामा?
लाग्यो नि। यो चाहिँ राख्छु भोलिको लागि। सब्जी पनि पाक्यो होला साथीहरू। नुन लाग्यो लागेन हेर्नु त, नुन अलिक कम्ती रहेछ। यो मुलाको चाना पनि लगाइरहेको छु यहाँनिर। अब अलिकति झोल लगाइदिन्छु साथीहरू, भातसँग झोल लगाएर खाने हो। अब उम्लेपछि चाहिँ खाने ठ्याक्कै हुन्छ। म चाहिँ अब हल्का कोदोको तोङ्बा छ कि साथीहरू, त्यो चाहिँ घरमै बनाएको हामीले, त्योसँग चाहिँ यो हाँडी घोप्टेको काँचा बिसा बनाएको साथीहरू यो चाहिँ। अनि अर्को चाहिँ यहाँ बन्दैछ, यो चाहिँ प्योर धरानको हाँडी घोप्टेको मासु। यसलाई चाहिँ पकाएर मजाले जिब्रो पड्काई पड्काई औँला चाटी चाटी खानुपर्ने छ साथीहरू। मेरो चाहिँ यहाँ आइटम पुरा आयो, काँक्राको सलाद, यहाँ तोङ्बा छ साथी, यहाँ तोङ्बा हल्का तोङ्बा। बुढीलाई पनि बसेर खाउँ तोङ्बासँगै भनेको नखाने अरे। उता भुटो चाहिँ ल है साथी, धने लोजा बस है, मलाई साथ दिने चाहिँ कोही पनि छैन, अब एक्लै नै तोडिदिनु पऱ्यो।
यो खाइरहेको छु।
यो चाहिँ अब सधैँभरि खाइँदैन, कहिले कहिले यसो हृदयले माग्छ नि त हातले, जहिले तहिले फेरि खानु मन पर्दैन। त्यही भएर चाहिँ आज बजार घुमाइदिएर भयो, त्यही भएर चाहिँ यसो बजार जाँदाखेरि ताजा ताजा फ्रेस बुङ्गुरको मासु ल्याएको रहेछ बस्तीबाट, नेपाली ग्रोसरी स्टोरमा। अनि त्यहाँदेखि मासु यो अन्ध्रा भुँडी ल्याएर चाहिँ यहाँ पकाएर चाहिँ अन्ध्रा भुँडी यसरी यो कालो कालो भएको चाहिँ त्यसको रक्सी लगाएर चाहिँ भुटेको अन्ध्रा भुँडीमा चाहिँ रक्सी लगाएर खानु मजा लाग्छ मलाई चाहिँ। अनि यहाँनिर कोदोको तोङ्बा छ साथीहरू, यो पनि घरैमा बनाएको। अनि यहाँ काँक्रा ल्याएको छु, यो चाहिँ प्योर लोकल काँक्रा, यो नर्थ क्यारोलिनाबाट ल्याएको होला सायद यो काँक्रा। म काँक्राबाट सुरु गर्छु साथीहरू, कस्तो रहेछ काँक्रा। काँक्रा ठिक रहेछ यो।
आफै बनाएको है, आफूले आफूलाई प्रशंसा गर्नु पऱ्यो भनेर मिठो भएछ। अनि डल्ले खोर्सानी छ साथीहरू। साथीहरू पनि इन्जोय गर्नु होला भिडियो र म चाहिँ तङ्गो तानेर इन्जोय गर्नु पऱ्यो। श्रीमतीले नै हल्का खान्छ खानु त, तर भिडियोमा आउनु मान्दैन त्यस्तो खाएकोहरू। पानी आयो नि टक्क। गाइस मेरो चाहिँ अब खाना खाने बेला भयो है। म चाहिँ अब खाना खानु सुरु गरेको। यहाँनिर खाना पनि ल्याइदियो बुढीले। ल गाइस म चाहिँ खाना खान्छु, तपाईँहरू पनि खाना खानुभयो होला है। तपाईँहरू चाहिँ इन्जोय गर्नु होला म खाना खाएको हेरेर। खाना खाइसक्यो।
खानु सब्जी।
सब्जी चाहिँ म आफैले बनाएको, अति मिठो अति। अब अरूबाट प्रशंसाको अपेक्षा नगर्दा हुन्छ। यहाँ बुढीले भर्खर सुरु गर्दैछ। कस्तो भएछ सब्जी?
मिठो छ। पालो दिएकोमा धन्यवाद।
ए पालो दिएकोमा चाहिँ धन्यवाद, सब्जी मिठो बनाएकोमा चाहिँ छैन।
होइन, पालो दिएकोमा अनि सब्जी मिठो बनाएर पकाएकोमा पनि धन्यवाद।
ल साथीहरू खाना खाँदै है, तोङ्बा खाँदै अनि कमेडी दरबार हेर्दै अनि यहाँ खाना खाँदै तोङ्बा पनि खाइयो, खाना पनि खाइयो। मैले चाहिँ सकेँ। अब यहाँ बुढीको पालि, बुढी चाहिँ अघि खै के भएर खाएन, अहिले खाँदैछ। ल साथीहरू खाना खाइसक्यो। अब थाल बटुको धुन्छु ओर्छु, आफूले खाएको आफै धुनु पर्छ साथीहरू, एकजनाको मात्रै बाटो हेर्नु हुँदैन। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने च्यानल नयाँ जोडिनु हुने साथीहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, घन्टीलाई थिच्न नभुल्नु होला। आजलाई बिदा चाहन्छु। तपाईँहरूको रात शुभ रहोस्, सुखी रहनुहोला, खुसी रहनुहोला र स्वस्थ रहनुहोला र व्यस्त रहनुहोला। त्यसो भन्दै बिदा चाहेँ। हस्त नमस्ते, बाई। फेरि भेटौँला अर्को भिडियोमा।